आदरणीय दर्शकहरू नमस्कार। लाइफ ओके टेलिभिजनको विशेष प्रस्तुति लाइफ ओके विशेषको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योति जीसी। शिक्षा, स्वास्थ्य, राजनीति र समसामयिक विषयमा केन्द्रित लाइफ ओके विशेषको आजको श्रृङ्खलामा हामी जनप्रतिनिधिले गरेको केही खराब कामको विषयमा चर्चा गर्न गइरहेका छौँ। दर्शकहरू, काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा यति बेला जनप्रतिनिधिले गर्नुभएको केही मनमानी ढङ्गको कामहरू भएको भनेर नेपाली काङ्ग्रेसका स्थानीय स्तरका नेता कार्यकर्ताहरूले विरोध गरिरहनु भएको छ। विगत 2 महिनादेखि उहाँहरूले नगरपालिका प्रमुखका काम कारबाहीबारे विरोध जनाउँदै आउनुभएको छ। यसै सन्दर्भमा आज हामी आन्दोलनले के के उपलब्धि गर्यो, आन्दोलन कहाँ पुग्यो र नगर प्रमुखलाई आन्दोलनले सच्याउन सक्यो कि सकेन अथवा अरू विकल्प प्रयोग गर्नुपर्ने हो कि भनेर हामी आज छलफल गर्नेछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता अथवा उक्त आन्दोलनका संयोजक समेत हुनुहुन्छ शङ्कर थापा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कसरी अगाडि बढिरहेको छ आन्दोलन?
आन्दोलन हामीले कागेश्वरी मनोहरा नगरपालिकाले गरेको व्यतिथि, मनोमानी, स्वेच्छाचारी र विकास निर्माणका कार्यहरू, ढिला सृष्टिको कार्यहरूको विरुद्धमा हामीले कार्तिक 26 गते ज्ञापन पत्र मार्फत 27 बुँदे मागहरू राखेर हामीले ज्ञापन पत्र बुझाएका थियौँ। सो ज्ञापन पत्रको सन्दर्भमा हामीले नगरपालिकालाई एक हप्ताको अल्टिमेटम दिएर नेपाली काङ्ग्रेस कागेश्वरी मनोहरा सङ्घर्ष समितिले उठाएका मागहरू सम्बोधन भएन भनेदेखि थप कार्यक्रमकाहरू, सङ्घर्षका कार्यक्रमहरू लिएर जाने कुराहरू हामीले राखेका थियौँ। सो सन्दर्भमा नगरपालिकाले कुनै नेपाली काङ्ग्रेसले उठाएका मागहरूप्रति चासो नदिइसकेपछि हामीले दोस्रो चरणको आन्दोलन हामीले घोषणा गऱ्यौँ। सो दोस्रो चरणको आन्दोलन सन्दर्भमा हामीले कागेश्वरी मनोहरा नगरपालिकामा रहेका वडाहरू 1 नम्बरदेखि 9 नम्बरसम्म हामीले कागेश्वरी मनोहरा नगरपालिकाले गरेका व्यतिथि, मनोमानी, स्वेच्छाचारीको विरुद्धमा भण्डाफोर कार्यक्रम अन्तर्गत कोण सभाहरू राखेर प्रत्येक वडामा कोण सभा राखेर नगरवासीहरूलाई सचेत र जागरुक बनाउने क्रियामा हामी लाग्यौँ। त्यसै सन्दर्भमा हामीले फेरि मङ्सिर 20 गते कागेश्वरी मनोहरा नगरपालिकाकोले हाम्रा मागहरू सुनाइ नभइसकेपछि मङ्सिर 20 गते एउटा कागेश्वरी मनोहरा नगरपालिकाको कार्यालय अगाडि बृहत विरोध सभा र कार्यक्रम राखेका थियौँ, राख्यौँ र त्यो कार्यक्रम अन्तर्गत हामीले फेरि पुनः नगरपालिकाले यी कुराहरू नसुनिसकेपछि तेस्रो चरणको आन्दोलनको घोषणा कार्यक्रम गऱ्यौँ। सो तेस्रो चरणको आन्दोलनको घोषणामा नेपाली काङ्ग्रेस कागेश्वरी मनोहरा नगरपालिकाले उठाएका मागहरू यदि सम्बोधन हुँदैनन् भनेदेखि हामी कडा रूपमा कागेश्वरी मनोहरा नगरपालिकाको विरुद्धमा जानेछौँ र त्यस सन्दर्भमा तेस्रो चरणको आन्दोलनको घोषणा गऱ्यौँ। नगरपालिकाले का मेयरले गरेका कार्यक्रमहरू बहिष्कार नेपाली काङ्ग्रेसले बहिष्कार गर्ने सार्वजनिक औपचारिक कार्यक्रमहरू र सँगसँगै नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गरेका वडाहरूमा हाम्रा जनप्रतिनिधिहरू, नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले कालो पट्टी बाँधेर जनताका सेवा गर्ने कार्यक्रमहरू घोषणा गऱ्यौँ र सँगसँगै पुस 3 र 4 गते हामीले कागेश्वरी मनोहरा नगरपालिकामा धरना कार्यक्रम राखेका थियौँ। सो कार्यक्रम अगावै हामीले पुस 1 गते एउटा बृहत नगरवासीहरूको चाहना, नगरवासीहरूको भावनाहरू बुझ्नका लागि त्यहाँका पेसाकर्मी, बुद्धिजीवी, सङ्घ संस्थाका प्रतिनिधिहरूसँग छलफल गर्ने क्रममा अनि पुस 1 गते यही नगर सङ्घर्ष समितिले गरेका कामहरूको बारेमा जानकार गराउनको लागि हामीले र आन्दोलनलाई सशक्त बनाउनको लागि कार्यक्रम राखेका थियौँ। सो कार्यक्रममै हाम्रो कार्यक्रम स्थलमै नगरपालिकाले भन्दै गरेको थियो, नगरपालिकाले हामीले प्रतिपक्षले उठाएका कुराहरूमा हामी पत्रचार गरेर हामी पत्र लेख्न सक्दैनौँ, तपाईँहरू वार्तामा सिधै आउनुहुन्छ र आउनुहोस् भन्ने कुराहरू राखेको थियो। तर हामीले भनेका थियौँ, हामी नेपाली काङ्ग्रेस कागेश्वरी मनोहरा नगरपालिकाले उठाएका मागहरू हामीले ज्ञापन पत्र मार्फत हामीले तपाईँ नगरपालिकामा पेस गरेका छौँ। यदि हामीलाई प्रतिपक्षले गरेका मागहरू जायज लाग्छ भनेदेखि तपाईँहरूले पत्र मार्फत हामीलाई वार्तामा बोलाउनु भयो भनेदेखि हामी वार्ताको लागि हामी तयार छौँ भनेका थियौँ। यद्यपि ढिलै भए पनि पुस 1 गते नगरपालिकाले वार्ताको लागि बोलायो र हामीले ती पुस 1 गते 3 र 4 गते जुन विरोध धरना कार्यक्रमहरू, नगरपालिकाको कार्यालय घेराउ कार्यक्रम, नगरपालिकाका मेयरलाई प्रवेश निषेध कार्यक्रमलाई हामीले नगरपालिकाको जुन वार्ताको लागि आएको रेस्पोन्सलाई हामीले विथिन त्यही दिन हामीले नगर सङ्घर्ष समितिको तर्फबाट वार्ता समिति समेत गठन गरेर वार्ताको लागि हामीले ढोका खोल्यौँ र हामी सहज ढङ्गले अगाडि।
नगरपालिकाले पत्र काटिसकेपछि तपाईँहरूको विरोध कार्यक्रम चाहिँ जारी रह्यो 2 दिनसम्म हो।
नगरपालिकाले पत्र काटिसकेपछि हामीले एउटा नगरवासीहरूका मागहरू सम्बोधन गर्ने क्रममा यसले सहज वातावरण खुलायो भनेर हामीले नगर सङ्घर्ष समितिले गरेका कार्यक्रमहरू स्थगन गरेर हामी अहिले स्थगन गरेका थियौँ।
यी सबै गतिविधिहरूको उपलब्धि चाहिँ के भयो त?
अहिले उपलब्धि भनेको नेपाली काङ्ग्रेसले उठाएका मागहरूप्रति नगरपालिका सचेत भएको हामीले महसुस गरेका छौँ। विकास निर्माणमा हामीले ढिलासुस्ती भयो भनेका थियौँ। विकास निर्माणका कार्यहरूमा नगरपालिकाले चासो दिएको छ। यस काम अहिले नगर काङ्ग्रेसले उठाइसकेपछि काङ्ग्रेसले जुन ढङ्गबाट आफ्ना मागहरू प्रस्तुत गरेर नगरपालिका समस्या विरोध कार्यक्रम ल्यायो, त्यो ल्याइसकेपछि नगरपालिका अलिकति सचेत भएको हामीले महसुस गरेका छौँ। विकास निर्माणका कामहरूमा विकास निर्माणमा जुन ढिलासुस्ती भइरहेको थियो त्यसलाई के कतै अब अलिकति चासो दिएको हो कि भन्ने कुराको हामीले महसुस गरेका छौँ। र नगरपालिकाले हामीलाई जुन ढङ्गबाट पत्र हामी लेख्न सक्दैनौँ, हामी पत्राचार गर्न सक्दैनौँ भन्ने एउटा नगरिकन तपाईँहरू वार्तामा आउनुहोस् भनेको थियो, हामीले मानेका थिएनौँ। तर पत्र लेखेर नगरपालिकाले हामीलाई वार्ताको लागि बोलायो। अहिले हामी नगरपालिका सबै नगर समितिले सङ्घर्ष समितिले गरेका कार्यक्रम, आन्दोलन कार्यक्रमहरू स्थगित गरेर वार्ताको चरणमा हामी प्रवेश गरेका छौँ।
तपाईँको खास माग चाहिँ के हुन्? आन्दोलनका माग चाहिँ
हाम्रा नेपाली काङ्ग्रेस कागेश्वरी मनारा नगरपालिकाको खास माग भनेको जनप्रतिनिधि 20औं वर्षसम्मको यो ग्याप रहेको जनप्रतिनिधिविहीन भएको यो गाउँ सरकार, यो स्थानीय तह अहिले जनप्रतिनिधि आइसकेपछि एउटा राम्रो तरिकाबाट यो जनताका कामहरू, जनताका विकास निर्माण कुराहरू अगाडि बढ्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ।
स्थानीय तह
यद्यपि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा कागेश्वरी मनाराकामा मेयर सहितको एउटा टिम आइसकेपछि हामीले नगरपालिकासँग र मेयरसँग पनि हामीले अपेक्षा गरेका थियौँ। उहाँहरूलाई पनि हामीले व्यक्तिगत रूपमा पनि भनेका थियौँ, कागेश्वरी मनारा नगरपालिकामा कुनै पनि विकास निर्माणका कामहरू र जनताका विषयमा उठाउने कुराहरूमा नगरपालिकाले गरेका कुराहरू, मेयरले गरेका कुराहरूमा नेपाली काङ्ग्रेसको भूमिका सकारात्मक रहनेछ। तपाईँले गरेका सकारात्मक कामहरूको लागि नेपाली काङ्ग्रेसले साथ दिनेछ भन्ने हामीले प्रतिबद्धता उहाँ निर्वाचित भएर आइसकेपछि हामीले उहाँलाई बधाई दिने क्रममा पनि हामीले त्यो कुराहरू राखेका थियौँ, हामीले भनेका थियौँ। यद्यपि हामीले 2.5 वर्ष बितिसक्दा पनि ती कुराहरूको सम्बोधन नभइसकेपछि र कागेश्वरी मनारा नगरवासीहरूको हितकामा र नगरपालिकाको हितमा काम नभइसकेपछि हामीले नगरपालिकालाई सचेत र मेयरलाई सचेत गराउन लागि आन्दोलन कार्यक्रमहरू घोषणा गरेर अगाडि बढेका हौँ।
जस्तो आन्दोलनमा तपाईँहरूले आन्दोलन सुरु गर्न अगाडि विभिन्न माग बुँदागत रूपमा राखेर विभिन्न 27 बुँदे मागपत्र पनि पेश गर्नुभएको थियो। त्यो 27 बुँदे मागपत्रमा चाहिँ के के उल्लेख थियो यी बाहेक अरू
हामीले 27 बुँदे मागपत्रमा सर्वप्रथम हामीले पहिलो नम्बरमा हामीले शिक्षक आतङ्कको विषयमा हामीले शिक्षा क्षेत्रमा सुधार हुनुपर्यो भनेर हामीले माग राखेका थियौँ। जबकि शिक्षा क्षेत्रमा नगरपालिकाले एउटा सङ्घीय शिक्षा ऐन नआउँदै अथवा प्रदेश शिक्षा ऐन नआउँदै नगरपालिकाले एउटा आफ्नै एउटा ढङ्गबाट आफ्नै नगरपालिकाले एउटा ऐन निर्माण गरेर त्यो ऐन कसैसँग पनि सरसल्लाह नगरिकन आफ्नो एउटा नगरपालिकाको मेयरको, विशेष गरेर मेयरको हितमा अथवा नगरपालिकाको ले जे चाह्यो त्यही ढङ्गमा हुने ढङ्गबाट चाहिँ कागेश्वरी मनारा नगरपालिका शिक्षा ऐन आयो।
पाठ्यक्रम?
त्यो शिक्षा ऐन आइसकेपछि त्यहाँका शिक्षकहरूलाई जो नेपाली काङ्ग्रेससँग सम्बन्ध, नेपाली काङ्ग्रेसका शिक्षकसँग सम्बन्धित शिक्षकहरूलाई सरुवा गर्ने अनि दसैँ तिहारमा जस्तो सरुवा गरेको बेलामा समयमा ठाउँमा गएन भनेर दसैँ तिहारमा तलब रोक्का गर्ने काम समेत भयो। यी विषयहरूलाई हामीले उठान गरेर यो यो नियमसङ्गत भएन, यो राष्ट्रिय शिक्षा ऐन विपरीत भयो, यो नगरपालिकाले नगर आफ्नो आफ्नो अनुकूलको ऐन बनायो, यो नगर शिक्षा ऐन खारिज हुनुपर्छ र जो जहाँ काम गरेका छन् शिक्षकहरूलाई अनावश्यक हस्तक्षेप गर्नुहुन्न र शिक्षक आतङ्क चाहिँ रोक्नुपर्छ भन्ने कुरामा जोरदार माग राख्दै हामीले पहिलो बुँदामा हामीले शिक्षक नगर पालिकाले बनाएको नगर शिक्षा ऐन खारेजको माग हामीले राखेका थियौँ। दोस्रोमा हामीले नगरपालिकामा भएका व्यतिथिहरू कुनै पनि विकास निर्माणका कामहरू ढिलासुस्तीका कुराहरू हामीले राखेका थियौँ। र अर्को हामीले कागेश्वरी मनहारा नगरपालिकामा बालुवा माटाका ठेक्का टेन्डरहरूमा भएका अनियमितताहरू जो एउटा नियमसङ्गत नभइकन आफ्नो मनोमानी ढङ्गबाट बालुवा माटोमा ठेकदारहरूलाई 10% छुट दिने नाममा वा समयमा काम भएन, सम्झौता भएन भन्ने नाममा 10% छुट दिने ढङ्गबाट एउटा 9 करोडको कार्य ठेक्कापट्टामा 3 करोडको घोटाला त्यहाँ भएको छ। त्यो घोटालाको त्यो छानबिन हुनुपर्छ भनेर हामीले त्यो छानबिन हुनुपर्छ, ती विषयमा चाहिँ नि नगरपालिकाले सार्वजनिक गर्नुपर्छ, जनतालाई सूचित गर्नुपर्छ भन्ने कुरामा हामीले ती मागहरू पनि हामीले हाम्रो 27 बुँदामा हामीले समेटेका छौँ।
कुन चाहिँ प्रोजेक्टमा हो त्यो?
त्यसै गरेर नगरपालिकाभित्र रहेका खानेपानीहरूको विषयमा, नगरपालिकामा स्वच्छ खानेपानी विषयमा र नगरपालिकाभित्र रहेका प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई सुधार गर्ने कुराहरू र नगरवासीहरूका बाटाघाटाका कुराहरू, ढल निर्माणका कुराहरू र बाटाघाटामा रहेका पोल तारहरूलाई व्यवस्थित गर्ने कुराहरू र सँगसँगै हामीले नगरपालिकालाई यो पनि हाम्रो 27 बुँदे मागमा प्रश्न पारेका थियौँ। नगरपालिकामा कर्मचारीहरू राख्ने कुरामा पनि आफ्नो मन लागेको बेलामा कर्मचारी निकाल्ने, मन लागेको बेलामा कर्मचारी राख्ने त्यो ढङ्गबाट जानु भएन। नगरपालिकाले यदि नगरपालिकालाई कुनै पनि किसिमको कर्मचारीहरूको आवश्यकता पर्छ भनेदेखि त्यहाँ एउटा विज्ञापन गरेर करारमा भए पनि विज्ञापनबाट लोकसेवा आयोगको प्रतिनिधि रहने गरेर करारमा राख्नुपर्छ भन्ने कुराहरू हाम्रो लगायत हामीले 27 बुँदे कार्यक्रमहरू मागहरू त्यो प्रस्तुत गरेर हामीले नगरपालिकालाई बुझाएका थियौँ।
काङ्ग्रेस सम्बद्ध शिक्षकहरू अथवा कर्मचारीहरू चाहिँ निकालिए नगर प्रमुखबाट अथवा नगर कार्यपालिकाबाट भनेर भन्नुभयो नि, जस्तो यसरी शिक्षकहरूलाई कर्मचारीहरूलाई पनि अलिकति राजनीतिक दृष्टिकोणले हेर्नु तपाईँहरूको पनि गलत भयो कि?
होइन, हामीले हाम्रो मान्छे हामीले त्यसो भनेका छैनौँ। हामीले राजनीतिक दृष्टिकोणले हामीले कुनै पनि शिक्षकहरूलाई हेरेका छैनौँ र हेर्ने पनि छैनौँ हामीले। यद्यपि नगरपालिकाले एउटा जुन ढङ्गबाट एउटा स्वेच्छाचारी ढङ्गबाट अनि मनोमानी ढङ्गबाट आफ्नो एउटा राजनीतिक पूर्वाग्रह राखेर शिक्षकहरूलाई नेपाली काङ्ग्रेससँग सम्बन्ध शिक्षक सङ्घको सदस्यता लिएको शिक्षक सङ्घको सदस्यता लिएका साथीहरूलाई एउटा सरुवा गर्ने र त्यसलाई तलब रोका गर्ने काम गरेको छ। त्यो जो शिक्षकहरूले जुन स्कुलमा आफ्नो ड्युटी गरेका छन् तिनै एउटा इमान्दार शिक्षकहरूलाई जुन एउटा त्यो ढङ्गबाट व्यवहार एउटा दुर्व्यवहार भएको छ त्यसको विरोध गरेका हौँ। यदि हामीले कुनै पनि शिक्षकहरूले उनीहरूको आफ्नो पेसाबाट बाहिर जाने ढङ्गबाट र शिक्षक जो शिक्षकहरू शिक्षण पेसामा लाग्नुहुन्छ त्यो पेसासँग सम्बन्ध नभइकन उहाँहरू गलत ढङ्गबाट लाग्नु भएको भएदेखि हामीले त्यस विरुद्धमा पनि हामीले आवाज उठाएको भए त्यसमा हामीले गरेका कुराहरू राम्रो हुन सक्थ्यो होला। यद्यपि हामीले जो शिक्षकहरूले जुन स्कुलमा जुन ठाउँमा बसेर उहाँहरूले काम गर्नुभएको छ, राम्रो काम गर्नेहरूलाई पुरस्कृत गर्नुपर्छ, नराम्रो काम गर्नेहरूलाई दण्ड दिनुपर्छ भन्ने कुरामा हामी कतै हामी चुकेका छैनौँ। त्यो विषयमा हामी सचेत छौँ।
जस्तो प्राथमिक तह भयो अथवा माध्यमिक तहसम्मको कर्मचारीहरू शिक्षकहरूको सरुवा बढुवा अथवा त्यसलाई चाहिँ मिलान गर्ने अधिकार त एउटा जनप्रतिनिधि होइन गाउँपालिका प्रमुखलाई नगरपालिका प्रमुखलाई छ नि त। त्यो अधिकार प्रयोग गरेर पनि सरुवा बढुवा अथवा आफूलाई अनुकूल हुने प्रतिकूल हुने काम गर्न नपाइने?
होइन, अहिले शिक्षकहरूलाई म स्थानीय तहमा स्थानीय सरकारले एउटा अधिकार प्राप्त गरेको हुन्छ, अधिकार प्रत्यार्जन भएको हुन्छ। त्यस विषयमा नगरपालिकाले आफ्नो अधिकार प्रयोग गरेर गर्ने कुरामा, काम गर्ने कुरामा हाम्रो कुनै दुईमत छैन। यद्यपि यो शिक्षकहरूको सवालमा जब राष्ट्रिय शिक्षा ऐन विपरीत, सङ्घीय शिक्षा ऐन विपरीत र प्रदेश शिक्षा ऐन विपरीत नगरपालिकाले आफ्नै एउटा ढङ्गबाट नगर शिक्षा ऐन बनाएर एउटा त्यो कार्यविधि बनाएर अगाडि बढेको भए पनि हुन्थ्यो होला। यद्यपि नगर शिक्षा ऐन बनाएर सम्बन्धित स्कुलको प्रहलाई पनि कुनै जानकार नगरिकन र सम्बन्धित स्कुलको व्यवस्थापन समितिलाई पनि जानकार नगराइकन र स्वयं शिक्षकलाई पनि जानकार नगराइकन त्यहाँ सरुवा बढाउ भयो हो। त्यो विषयमा हामीले नगरपालिकालाई सचेत गराउन हामीले खोजेका हौँ।
तर यस्तो विषयहरूमा राजनीतिक आन्दोलन गरेर मात्रै उपलब्धि प्राप्त गर्न सकिन्छ भन्ने निष्कर्षमा पुग्नु राम्रो पक्ष होला र?
होइन, हामीले राजनीतिक आन्दोलन गरेका होइनौँ, हामीले सचेत गराएका हौँ।
तपाईँहरूले गर्नुभएको आन्दोलन त राजनीतिक तौर तरिकाबाटै भयो।
राजनीतिक भन्दा पनि हामीले जनताका कुराहरू, नगरवासीकाले उठाएका मागहरूलाई नेपाली काङ्ग्रेस एउटा प्रतिपक्षको भूमिकामा, एउटा सशक्त प्रतिपक्षको भूमिकामा छ र यसले नगरवासीले उठाएका कुरालाई सम्बोधन गर्नुपर्छ। नगरपालिकाले गरेका व्यतिथि ज्यादतीहरूको विरुद्धमा नगरवासीहरूको आवाजलाई कागेश्वरी मनोहरा नगरपालिकाको नगर सङ्घर्ष समिति नेपाली काङ्ग्रेसले त्यो आवाज उठाएको नगरवासीहरूको प्रतिनिधित्व गरेको हो।
तर एउटा घटना स्मरण गराउन चाहन्छु यहाँलाई म कि अलिक केही समय अगाडि सोलुखुम्बुमा पनि, सोलुखुम्बुको एउटा विद्यालयमा पनि यस्तै प्रकृतिको एउटा घटना घटेको थियो कि गाउँपालिकाले सरुवा गरेको शिक्षकलाई फेरि त्यही स्कुलमा पुनर्बहाली गर्नको लागि भनेर त्यहाँ लामै मुद्दा पनि चल्यो। अन्तिममा सर्वोच्च अदालतले चाहिँ गाउँपालिका अथवा जनप्रतिनिधिको अधिकारलाई स्थापित गर्ने ढङ्गले फैसला गरेको एउटा नजिर छ। त्यस्तो नजिरहरूलाई टेकेर पनि अब कतिपय जनप्रतिनिधिज्यूहरूले त्यसरी काम गर्न सक्नुहुन्छ। तर तपाईँहरूको आन्दोलन त्यसै अर्थमा हेर्ने हो भने चाहिँ केवल राजनीतिका लागि राजनीति मात्रै पो हुने हो कि भइरहेको हो कि के हो?
होइन, हामीले राजनीतिको लागि राजनीतिमा को आन्दोलन गरेका छैनौँ। हामीले नेपाली काङ्ग्रेसले उठाएका मागहरू कागेश्वरी मनोहरा नगरपालिकाका जनताले स्वीकार गरेका छन्। त्यसको उदाहरण मैले भन्न खोजेको, हामीले उठाएका मागहरू हामीले प्रत्येक वडामा गएर हामीले नगरपालिका गरेका कामको बारेमा र व्यथितिको बारेमा हामीले जानकारी गराउँदाखेरि नगरवासीहरू हाम्रो पक्षमा नेपाली काङ्ग्रेसले उठाएका मागहरू सही छन्, यसलाई चाहिँ नगरपालिकाले सम्बोधन गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले उठाएका मागहरू खालि नेपाली काङ्ग्रेसले मात्रै, काङ्ग्रेसका समर्थकले मात्रै सहयोग गरेका छैनन् कि हाम्रो यो मागलाई नगरवासी शुभेच्छुक शुभचिन्तक सङ्घ संस्थाले पनि काङ्ग्रेसले उठाएको माग जायज हो भनेर हामीलाई व्यापक रूपमा सहयोग र समर्थन गरेका छन्। त्यो अर्थमा पनि हामीले उठाएका मागहरू एउटा राजनीतिको लागि मात्र नभएर एउटा नगरवासीको, नगरपालिकाको हितको लागि हो भन्ने मैले महसुस गरेको छु।
जस्तो जनताको लागि अलि धेरै सपनाहरू बाँडेर हिजो चुनावमा जाँदाखेरि तपाईँका उम्मेदवारहरूले पनि गर्नुभयो होला, जित्ने उम्मेदवारहरूले पनि गर्नुभएको छ। अब चुनावमा बाँडिएको ती सपनाहरूलाई क्रमिक ढङ्गले पुरा गर्न नसक्दा अथवा चाँडो पुरा गर्न नसक्दा एउटा जनमत त प्रतिपक्षको लागि बन्नु त स्वाभाविक त होला नि, होइन र?
होइन, त्यो जनमत बन्नुभन्दा पनि जनमत कागेश्वरी मनोहरा नगरपालिकाले अथवा कुनै पनि पार्टीले आफ्ना मागहरू निर्वाचनमा जाँदाखेरि आफ्ना धारणाहरू, आफ्नो ज्ञापन पत्र, आफ्नो चाहिँ त्यो मार्फत आफ्ना धारणाहरू राखेर अगाडि नगरवासीहरूलाई गर्नु कुरा स्वाभाविक हो। यद्यपि ती हुने कुराहरू हामीले मात्रै हामीले बोल्नुपर्छ र हामीले बोलेका कुराहरू हामीले नगरवासीलाई बोलेका कुरा हामीले पुर्याउनुपर्छ र त्यो पुर्याउने कुरामा हामी कहीँ कतै चुक्नुहुन्न।
तर तपाईँले एउटा शिक्षक अथवा एकजना कर्मचारी सरुवा गरेको विषयलाई पनि आन्दोलनको एउटा मुद्दा बनाउनु भएको छ। तर तपाईँकै नगरपालिकाका कतिपय सामुदायिक विद्यालयहरूमा शैक्षिक गुणस्तर निकै खस्किएको छ अथवा विद्यार्थीको चापले गर्दा अथवा शिक्षकहरूको मनोमानीले गर्दाखेरि त्यहाँ शैक्षिक गुणस्तर खस्किएकोतिर त तपाईँहरूको ध्यान गएको छैन फेरि।
होइन, हामीले ती विषयमा पनि हामी सचेत छौँ। हामीले नगरपालिका कागेश्वरी मनोहरामा रहेका नगरपालिकामा रहेका सामुदायिक विद्यालयहरूमा हामीले नगरपालिकालाई पनि बारम्बार भनेका पनि छौँ। नगरपालिकामा रहेका सामुदायिक विद्यालयहरूमा एउटा समन्वय गरेर अगाडि बढेर कुन स्कुलमा कुन ढङ्ग कस्तो किसिमको सहयोग गर्नुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेसले त्यसलाई सहयोग सधैँभरि गर्छ भनेर हामी नगरपालिकालाई पनि भनिरहेका थियौँ। यद्यपि नगरपालिकामा त्यो ढङ्गको कुनै शैक्षिक गुणस्तरको विषयमा होस् या शिक्षकहरूको विषयमा कहीँ कतै शिक्षकहरूले राम्रा काम गर्नु भएको छैन अथवा शैक्षिक गुणस्तर सुधार गर्नुभएको छैन भनेदेखि त्यसको लागि एउटा नगरपालिका र प्रतिपक्ष अथवा त्यहाँ नेपाली कङ्ग्रेस पनि छ, त्यहाँ थोरै झिनो मतबाट नेपाली काङ्ग्रेस पराजित भएको अवस्था हो। मेयरको लागि थोरै मतले पराजित भएको अवस्था हो। त्यहाँका जनताहरूले, त्यहाँ नगरपालिकाले नेपाली काङ्ग्रेसलाई पनि एउटा राम्रो मत दिएर प्रतिपक्षमा राखेको छ। त्यो सवालमा नगरपालिका भरि रहेका विद्यालयहरूमा शैक्षिक गुणस्तर वृद्धिका लागि, त्यहाँको सुधारको लागि हामी सधैँ पनि सचेत छौँ र हामी जहिले पनि यी विषयमा हामी एकदम सचेत र सचेत छौँ भन्न म चाहन्छु।
तर तपाईँहरूले सञ्चालन गर्नुभएको आन्दोलनले त जनप्रतिनिधि र तपाईँहरू बिचको दूरी त झन् बढाउला नि त, यसरी गर्दाखेरि समन्वय त हुन सक्दैन।
होइन, हामीले गरेको आन्दोलनले हामी जनप्रतिनिधिसँग, हामीले जनप्रतिनिधि र कागेश्वरी मनोहरा नगरपालिकालाई एउटा को व्यतिथि र मनोमानी र स्वेच्छाचारलाई रोक्ने एउटा प्रयास गरेका हौँ। त्यो प्रयासमा नगरपालिकाले महसुस गरेर उहाँले नगरपालिकाले पनि काङ्ग्रेसले उठाएका मागहरू जायज हुन्। यो विषयमा नगरपालिकाले बसेर घनीभूत छलफल गरेर यी काङ्ग्रेसले उठाएका मागहरूको विषयमा सम्बोधन गर्नुपर्छ भनेर हामीलाई अहिले वार्ताको लागि पनि बोलाएको अवस्था छ। र त्यो वार्ताको लागि हामीले वार्ताको जुन पुस 9 गते हामीलाई नगरपालिकाले हाम्रो वार्ता समिति हामीले नेपाली काङ्ग्रेस तर्फबाट पहिल्यै हामीले 1 गते नै हामीले दिइसकेका थियौँ। यद्यपि उसले ढिलै गरे पनि पुस 9 गते नगरपालिकाको तर्फबाट पनि वार्ता समिति गठन गरेर मैले यहाँलाई निवेदन गर्नुपर्छ। आज मात्रै हाम्रो पहिलो चरणको वार्ता बिहान 8 बजी हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट, सङ्घर्ष समितिको तर्फबाट र कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट बिहान एउटा वार्ताको सुरुवात भएको छ। र त्यो वार्ताले अब जुन आजको बैठकले, आजको वार्ताले नेपाली काङ्ग्रेस कागेश्वरी मनोहरा नगरपालिकाले उठाएका 27 बुँदे मागहरूको सम्बन्धमा आजको वार्तामा कागेश्वरी मनोहरा नगरपालिका सकारात्मक देखिएको छ। उसले उठाएका कुराहरू, नेपाली काङ्ग्रेसले उठाएका कुराहरू जायज छन्। यी कुराहरूमा सम्बोधनको लागि अब हामी लाग्नुपर्छ भन्ने कुरामा आजबाट चाहिँ एउटा वातावरण बनेको छ। आज हामी वार्ताको पहिलो दिन हामी बसेका छौँ। त्यसले एउटा सकारात्मक सन्देश दिएको छ र यो अबको जुन नेपाली काङ्ग्रेसले उठाएको यो आन्दोलन, यो वार्ताबाट चाहिँ समस्याको समाधान हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तो तपाईँको नगरपालिकामा निर्वाचित नेपाली काङ्ग्रेसबाट निर्वाचित केही वडा जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले यसअघि कुराकानी गरेका छौँ अथवा उहाँहरूले अन्य मिडियाहरूमा पनि आफ्नो अभिव्यक्तिहरू दिनुभएको छ। त्यस्तो उहाँहरूको अभिव्यक्ति सुन्दा चाहिँ हामीलाई के लाग्छ भने नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि होस् अथवा नेकपाबाट निर्वाचित जनप्रतिनिधि होस्, विकासको काममा अथवा जनताको काममा चाहिँ उहाँहरू हामी एकदमै मिलेर गरेका छौँ, हामीमा कुनै समस्या छैन, जनताको काम गर्दाखेरि हामीले चाहिँ कुनै राजनीति अथवा पार्टी कुनै केही हेरेका छैनौँ भनेर भन्दै हुनुहुन्छ अझै पनि तपाईँहरू जब आन्दोलनमै हुनुहुन्थ्यो र पनि। अनि तर तपाईँहरूलाई चाहिँ किन त्यस्तो लाग्यो त?
होइन, हामीले हाम्रा
कि उहाँ तपाईँबाट निर्वाचित जनप्रतिनिधिज्यूहरूले पनि उहाँसँग मतलब जसले जे आरोप लगाइरहनु भएको छ त्यो आरोपमा उहाँहरू पनि चाहिँ मिल्नु भएको हो कि?
होइन, केही विषयवस्तुहरूमा हामीले पनि भनेका छौँ, कुनै नगर कागेश्वरी मनोहरा नगरपालिकाले गरेका कामहरू 100% ठिक भएन भनेर हामीले आन्दोलन गरेका छैनौँ। केवल नगरपालिकाले गरेका अनियमितता र व्यतिथिहरू र नगरवासीका गुनासाहरूलाई हामी समेटेर अगाडि बढेका हौँ। र केही केही विषयहरूमा, केही इस्युहरूमा हुनसक्छ निर्वाचित हाम्रा वडा अध्यक्षहरूले पनि केही विषयहरूमा सकारात्मक भावनाहरू, विचारहरू राख्नुभएको होला। यद्यपि उहाँहरू नेपाली काङ्ग्रेसबाट बाहिर पनि हुनुहुन्न र नेपाली काङ्ग्रेसले उठाएका मागहरूको बारेमा उहाँहरू विज्ञ हुनुहुन्छ र हामी नेपाली काङ्ग्रेसको जुन आन्दोलन छ त्यो आन्दोलन बाहिर पनि उहाँहरू हुनुहुन्न। उहाँहरूले पनि नेपाली काङ्ग्रेसले उठाएका मागहरूको विषयमा निर्वाचित जनप्रतिनिधिहरूले र नेपाली काङ्ग्रेसले जुन तेस्रो चरणको आन्दोलन घोषणा गरिसकेपछि उहाँहरूले पनि हामीले भनेका थियौँ नगरपालिका हितमा नगरपालिकामा वडाहरूमा काम गर्दाखेरि जनप्रतिनिधिहरूको लागि सेवा दिँदाखेरि कालोपट्टि लगाएर काम गर्ने भन्ने विषयमा हामीले आन्दोलनको घोषणा गरेका थियौँ। हाम्रा जो निर्वाचित भएर जाने प्रतिनिधिहरूले नेपाली काङ्ग्रेसले उठाएका मागहरू, नेपाली काङ्ग्रेसले घोषणा गरेको कार्यक्रममा उहाँहरू पनि सहभागी भएर कालोपट्टि बाँधेर काम गरेको पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। यो अर्थमा हाम्रो नेपाली काङ्ग्रेस कागेश्वरी मनोहरा नगरपालिका सङ्घर्ष समिति र नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूमा कुनै किसिमको विभेद, कुनै किसिमको ऊ छैन भन्ने कुरामा म यहाँलाई जानकारी गराउन चाहन्छु।
हामीसँग एउटा राजनीतिक संस्कार पनि छ कि कसैले गल्ती काम गर्छ, उसलाई करेक्सन गर्नको लागि एउटा मुभमेन्ट खडा गरिन्छ अनि अन्तिममा गएर फेरि उहीसँग मिलिन्छ। यस्तो खालको राजनीतिक हामीसँग संस्कार छ। यही संस्कारलाई हेर्ने हो भनेदेखि अथवा हामी नसुधारिने हो भने त तपाईँहरूको अब सुरु भएको वार्ता पनि त भोलि जे जे आरोप तपाईँले लगाउनु भएको छ त्यहीँनिर गएर तपाईँहरूको नै मिल्ने त होला नि, कि अरू फरक ढङ्गले वार्ता अगाडि बढ्छ?
होइन, हामीले उठाएका मागहरू राजनीतिक जुन ढङ्गबाट हामीले हाम्रो नेपाली काङ्ग्रेस कागेश्वरी मनोहरा सङ्घर्ष समितिले उठाएका मागहरू छन्, ती विषयहरू वस्तु भनेको नेपाली काङ्ग्रेसको मात्रै विषयवस्तु होइन, त्यो छैनन् र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको लागि मात्र नभएर नगरवासीका हित र स्वयं नगरपालिकाको हितको लागि पनि हामीले ती मुद्दामा हामीले ती हाम्रा मागहरू हामीले समावेश गरेका छौँ, जो त्यो काङ्ग्रेसको लागि मात्र नभएर समग्र नगरवासीहरूको हितको लागि काम गरेका छौँ। भनेपछि हामीले यी मागहरू उठाउँदै गर्दाखेरि सम्बोधन गर्ने क्रममा कागेश्वरी मनोहरा नगरपालिकाले सम्बोधन गर्ने कुरामा अथवा त्यसलाई वार्ताबाट समाधान गर्ने कुरामा जित नेपाली काङ्ग्रेसको मात्र नभएर यो कागेश्वरी मनोहरा नगरपालिका नगरवासीहरूको समग्र नगरवासीहरूकै हितका लागि हामीले काम गरेका छौँ, उहाँहरूकै जित हुन्छ भन्ने मैले मन ठानेको छु।
जस्तो अघि यहाँले आफ्नो कुरा राख्ने क्रममा नि भन्नुभयो कि 9 करोड 10 करोडको प्रोजेक्टहरूमा अनियमितता भएको छ, नगरपालिकाको विभिन्न बजेटहरूमा अनियमितता भएको छ भनेर भन्नुहुन्छ। त्यो जनप्रतिनिधिले यदि अनियमितता गर्नुभएको छ भने तपाईँहरूले यो आन्दोलनबाट त्यो अनियमिततालाई परिपूर्ति गर्न सक्नुहुन्छ त?
त्यो आन्दोलनबाट
यो त आन्दोलनले हेर्ने विषय त होइन होला।
होइन, आन्दोलनले हेर्ने विषय होइन। त्यो कुराहरूलाई हामीले सचिनको लागि हामी भोलि वार्ता आजबाट हामी वार्तामा बसेका छौँ। त्यो वार्तामा बसिसकेपछि हामी घनीभूत रूपमा छलफल गर्नेछौँ र त्यहाँ यदि अनियमितता भएको छ भने त्यसलाई सुधार्ने कुरामा नगरपालिकाले र गलत भएको कुरालाई स्वीकार गरेर त्यसलाई सच्याउने कुरामा नगरपालिका लाग्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
ए भनेपछि अब अलिकति केही अनियमितता छ भने पनि अब सुधारौँ, बाँकी कुरा चाहिँ गर्दै जाउँ, यसलाई छोडिदिउँ भनेपछि सुधारिन्छ त?
होइन, सुधार्ने कुरामा त्यहाँ जरिवानासहित त्यो जे अनियमितता भएको छ त्यसको फाइनसहित हामीले सुधार्ने कुरामा हामी वार्तामा हामी बस्छौँ र त्यो सुधार्ने कुरामा हामी लाग्छौँ।
ए त्यो जरिवाना गराउन तपाईँको आन्दोलन, तपाईँको पार्टी सफल होला?
होइन, सफल हुनुपर्छ र सफल हुन्छ। सफल के यो मानेमा हुन्छ, जुन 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 ढङ्गबाट जहाँ जहाँ त्यहाँ अनियमितता भएको छ त्यो कुरामा नगरपालिकाले सुधार्ने कुरामा सुधार्नु पर्यो र होइन त्यो नभइकन कुनै कुरामा हामी त्यो अनियमितता छ भने त्यो सजायको भागी हुनुपर्छ भने त्यो सजायको भागी को हो, त्यो सजायको भागी हुनुपर्छ भन्ने हाम्रो मान्यता।
तर सजाय दिलाउने प्रक्रियामा त तपाईँहरू प्रवेश गर्नै भएकै छैन होला।
सजाय हामीले दिने, नगरपालिकाले दिने हो। सजाय हामीले दोष यहाँबाट भएको छ, यसरी भएको छ भनेर हामीले औँल्याउने मात्र हो, सचेत गराउने हो। त्यो विषयमा कहाँ कमी कमजोरी छ, कहाँ त्रुटि भएको छ, कसबाट त्रुटि भएको छ, कसरी त्रुटि भएको छ, त्यसको भागीदार नगरपालिका हुन्छ, नगरपालिकाले त्यसलाई सच्याउनुपर्छ।
हो, त्यो त्रुटि पत्ता लगाउनलाई चाहिँ बरु कुनै एउटा समिति बनाउने, त्यो समितिले चाहिँ एउटा प्रतिवेदन दिने होइन, त्यस्तो ढङ्गको चाहिँ बरु प्रक्रिया अगाडि बढाएको भएदेखि अझ सजिलो हुन्थ्यो होला नि तपाईँहरूलाई।
होइन, यो प्रक्रिया अगाडि बढाउने कुरामा अहिले होइन, अहिले हामी वार्तामा छौँ।
वार्ता भनेको त गिभ एन्ड टेकमा त हुने हो नि होइन?
अहिले भर्खर हाम्रो वार्तामा हामी आजबाट वार्ताको लागि कागेश्वरी मनोहरा नगरपालिका सङ्घर्ष समिति र नगरपालिका आजबाट वार्ताकोमा हामी बढेका छौँ। यो वार्ताले अब यी जे जे हामीलाई समस्याहरू जस्तो समस्या भए पनि मलाई विश्वास छ नगरपालिकाका जनप्रतिनिधिहरूसहित र नगरपालिकाको प्रवक्ताको संयोजकत्वमा वार्ता समिति बनेको छ। त्यो समितिले यी नेपाली काङ्ग्रेसले उठाएका मागहरूमा सम्बोधन हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र आजको वार्ताले, आज बसेको वार्ताको एउटा सुरुवातले पनि त्यो सङ्केत दिएको छ, मैले महसुस गरेको छु।
अब वार्ताहरू गर्दै जानुभयो, अन्तिममा सबै कुरा सफल हुन्छ भन्ने छैन। वार्ता विफल भयो भने के हुन्छ फेरि?
कतिपय कुराहरू विफल होइन, कतिपय कुराहरू हामीले नेगोसिएसन नै वार्ता सङ्घर्ष गर्ने, सङ्घर्ष भएपछि कुनै कुरामा नेगोसिएसन गरेर अगाडि बढ्ने नै हो। कुनै पनि आन्दोलन एउटा कहीँ न कहीँ गएर वार्ताबाट टुङ्गिने नै हो। यो विषयलाई हामीले पनि बुझेका छौँ। र यदि वार्ता हामीले उठाएका मागहरू 27 बुँदे मागहरू प्रति नगरपालिका अलिकति सचेत भएन, नगरपालिका विश्वसनीय भएन, नगरपालिकाले अब माग पुरा गरेन भने भोलि हामी फेरि आन्दोलनको ब्याक भएर हामी आन्दोलन जान सक्छौँ। हामी फेरि
त्यस पछाडि आन्दोलनका रूप कस्तो हुन्छन्? यस्तै हुन्छ कि?
आन्दोलनका रूपहरू हामीले अब विभिन्न तहबाट हामीले अब कुनै पनि त्यो हाम्रा मागहरूलाई सम्बोधन गर्ने ढङ्गबाट हामी आन्दोलनलाई अगाडि बढाउँछौँ।
मेरो अघिदेखि प्रश्नको एउटा आशय हो भने जस्तो नगरपालिकामा अथवा कुनै पनि गाउँपालिकामा अथवा कुनै स्थानीय तहमा भ्रष्टाचार अनियमितता छ भने त्यसलाई हेर्ने कुनै कानुनी निकायहरू पनि त छ नि हामीसँग।
तर तपाईँहरू त्यो कानुनी निकायतर्फ त अझै पनि ध्यान दिनुभएको देखिँदैन। खालि आन्दोलनको मात्रै कुराकानी गरिराख्दाखेरि पनि त जहिले पनि जनतालाई रणभुल्लामा पार्ने मात्रै काम त हुन्छ होला नि।
होइन, यहाँले भन्ने कुरा एकदम सही हो, तर हामीले
त्यो आँट तपाईँहरूले गर्नु भएन भनेपछि तपाईँहरूमाथि पनि शङ्का खनिने भयो कि होइन र?
होइन, त्यो तपाईँले महत्त्वपूर्ण कुरा त्यो कुरामा पनि हामी सचेत भएका हौँ। हामीले त अहिले केवल कागेश्वरी मनार नगरपालिकाका नगरवासीहरूलाई सचेत गराउने ढङ्गबाट हामीले यो भएको छ भनेर हामीले एउटा औँलाएका हौँ।
हजुर,
र यद्यपि नगरपालिकाले ती मुद्दाहरूमा नेपाली काङ्ग्रेसले उठाएका मागहरूप्रति अब वास्ता भएन भने त्यसको विकल्पमा जाने ठाउँहरू पनि छन्, त्यो प्रशस्त छन्। भोलि कानुनी उपचारको लागि जुनसुकै ठाउँमा पनि जाने ठाउँहरू छन्। भोलि हामीले चाहिँ पहिला कुरा हामी त्यो कानुनी उपचारभन्दा पनि नगरपालिकाले नै यी समस्याको समाधान चाहिँ नगरपालिकाले नै खोजोस् भनेर हामी अहिले कानुनी उपचारप्रति हामी नलागेका हौँ। यद्यपि उसले यी कुराहरूमा अब चासो दिएन भने भोलि त्यो जान पर्ने बाध्यता पनि हुनसक्छ।
हामीले नगरपालिकाले गरेको धेरै नकारात्मक कुराहरूको बारेमा चर्चा गऱ्यौँ। तपाईँ त त्यही नगरको नगरवासी पनि हुनुहुन्छ। नगरपालिकाले यो 2.5 वर्षको अवधिमा गरेको केही सकारात्मक कामहरू भए के चर्चा गर्न सकिन्छ कि?
होइन, हामीले नगरपालिकामा नेपाली काङ्ग्रेसको एउटा प्रतिपक्षको भूमिका हामीले एकदम सकारात्मक ढङ्गबाट खेलेका छौँ। हामीले सुरुमै नगरपालिकाका मेयर निर्वाचित भइसकेपछि सुरुमै हामीले नगरपालिकाका मेयरलाई बधाई पनि दिएका थियौँ, शुभकामना पनि दिएका थियौँ। यो नगरपालिकाको समृद्धि र विकासका लागि तपाईँको महत्त्वपूर्ण भूमिका रहनेछ र नेपाली काङ्ग्रेसले गर्ने पर्ने भूमिकाको पनि तपाईँले के रहन्छ त्यसको लागि तपाईँले अपेक्षा गर्नुहोस्, हामी सहयोग गर्न हामी तयार छौँ, हातेमालो गरेर अगाडि बढ्ने हो नगर विकासको लागि भनेर हामीले सुरुमै नगरमा एउटा नेकपाको प्रतिनिधिले चुनाव जितिसकेपछि हामीले त्यो शुभकामना र बधाई पनि दिएका हौँ। यद्यपि त्यो भइसकेपछि नै पनि हामीले बारम्बार हामीले बिचमा पनि हामीले एक वर्ष पनि पछि पनि हामीले ज्ञापन पत्र मार्फत सचेत नगराएका होइनौँ। हामीले दुई तिन पटक हामीले ज्ञापन पत्र मार्फत विकास निर्माण करार ढिला सुस्ती भयो, यसलाई सच्याउनु पऱ्यो भनेकै थियौँ। यद्यपि त्यो नभने नगरिकन पनि त्यो कुनै सुनवाई नभएपछि 2.5 वर्षसम्म हामीले कुरेकै हौँ। नेपाली काङ्ग्रेसले भर्खर 20 वर्षपछि आएको निर्वाचित जनप्रतिनिधि आएको छ, यसलाई काम गर्ने अवसर दिनुपर्छ भनेर 2.5 वर्ष हामीले कुरेकै हौँ। यद्यपि त्यो 2.5 वर्षमा पनि नगरपालिकाले खासै नगरमा देखिने कुराहरू नगरवासीका लागि हितका लागि हुने खासै कामहरू अहिलेसम्म गर्न सकेको हामीले देखेनौँ र यिनै व्यतिथिहरू यिनै काम पनि भएनन् र व्यतिथिहरू मनोमानीहरू बढ्दै गइसकेपछि अनि हामी आन्दोलनको लागि
भनेपछि 2 वर्षदेखि उहाँहरू मतलब निर्वाचित भएर आएदेखि नै भ्रष्टाचार कसरी गर्ने, अनियमितता कसरी गर्ने, होइन, जनतालाई कसरी अलिकति भ्रमित बनाउने भन्ने ढङ्गमै लागिरहनु भएको हो त?
होइन, उहाँहरू अब आउनुभयो, अब 20 वर्ष पछिको एउटा निर्वाचित जनप्रतिनिधिहरू आफ्नै रमाउनु भयो, के कहाँ अल्मलिनु भयो त्यो हामीले अब अल्मलिनु भयो। तर नगरवासीका हितमा र नगरपालिकाको विकास निर्माणका कुराहरूमा चासो दिएर चाहिँ उहाँहरू हिँड्नु भएन। उहाँले मैले अब यहाँलाई मैले यो टेलिभिजन मार्फत मैले उहाँहरूलाई कुनै किसिमको आरोप लगाउन खोजेको होइन। योभन्दा अगाडि पनि यो बर्खामै त्यहाँ बाटाघाटाहरू त्यहाँ विभिन्न मिडियाहरू मार्फत त्यहाँका बाटाहरू 4 महिनासम्म हिँड्न नहुने गरेर त्यहाँको बाटा विकास निर्माण कार्यहरू त्यहाँ भएका थिए।
हजुर
त्यहाँ विभिन्न मिडियाहरू मार्फत हामीले धेरै सचेत पनि गराएका थियौँ। बाटामा लत्रिएका तारहरू, बाटोको बिचमा रहेका पोलहरू हटाउने कामसम्म 2.5 वर्षसम्म 2.5 वर्षको अवधिमा हुन सकेका छैनन्। हेर्दाखेरि तपाईँलाई लाग्ला त्यो बाटोको पोलको कुरा यसले किन गर्यो, अथवा त्यहाँबाट त्यहाँ झुलिएका तारहरूको विषयमा यो एजेन्डामा किन राख्यो भन्नु होला। त्यो हेर्दाखेरि साधारण होला। 2.5 वर्ष नगरपालिकाको मेयरको उपस्थित 2.5 वर्ष भइसक्दाखेरि पनि हामीले ती कुराहरू 1 वर्ष 2 वर्ष अगाडि नै सम्बोधन यसलाई व्यवस्थित गर्नु पर्यो भनेर भनिरहँदा पनि ती सुनवाई भएनन्। तर त्यो कुरा सामान्य रूपमा हेर्दाखेरि सामान्य लाग्न सक्छ, तर त्यहाँ तार झोलिएर तारमा अड्किएर त्यहाँ कयौँ मोटरसाइकल गाडीहरू एक्सिडेन्ट भएका छन्। कसैको मैले यहाँलाई प्रत्यक्ष त्यहाँ त्यो तार झोलिएर हात भाँचेको व्यक्ति पनि मैले यहाँ तपाईँले यहाँ लिएर आउनुभयो भने म प्रत्यक्ष ल्याउन सक्छु।
हजुर
भनेपछि त्यो ढङ्गबाट त्यहाँ दर्जनौँ मान्छेहरू घाइते भएका छन्।
हजुर
तारमा तार व्यवस्थित नगर्दाखेरि झोलिएर क्षति भएन, यद्यपि त्यो राम्रो पक्ष हो, यद्यपि कसैको हात भाँचेका छन्, कसैका खुट्टा भाँचेका छन्, त्यो परिस्थिति भएको छ।
हजुर।
भनेपछि अनि हामीले यो निर्वाचित जनप्रतिनिधि निर्वाचित यो कागेश्वरी मनोहरा नगरपालिकाले अरू विकास निर्माण कुराहरूमा नगरवासीहरूको हितलाई के राम्रो गर्छ भन्ने कुरामा हामी आशा गर्ने। भनेपछि यो विषय, यिनै विषयहरूलाई सम्बोधन गर्नको लागि र यी विषय लगायत हामीले नगरपालिकामा रहेको व्यतिथि र मनोमानी स्वेच्छाचारीलाई अन्त्य गर्नको लागि र नगरवासीको हितको लागि नेपाली काङ्ग्रेसले आवाज उठाएको हो।
तर विकासको चरणमा हुँदाखेरि अलिकति लथालिङ्ग भएका कामबाट भएको तपाईँले दुःखद कुराहरू पनि सुनाउनु भयो। तर तपाईँहरूको नगरपालिकामा कतिपय मुख्य बाटोहरू पिच भइसकेका छन्, बनिसकेका छन्, तर अझै पनि पैदल यात्रीलाई हिँड्ने त्यो पेटी निकाल्नु भएको छैन। कतिपयको घरहरूलाई भत्काउनु पर्ने थियो, त्यो भत्काइएको छैन। कतिपयको जग्गाहरू जोगाइएको छ, कतिपयको चाहिँ नि घरको चाहिँ नि कम्पाउन्डहरू जोगाइएको छ। तपाईँहरूले त्यस्ता कुरामा पनि अलिक सूक्ष्म ढङ्गले त हेर्नु भएन प्रतिपक्ष भए पनि।
होइन, हामीले प्रतिपक्षकै तपाईँले उठाउनु भएको कुराहरूमा पनि हामीले प्रतिपक्षको तर्फबाट र हामीले हाम्रा ज्ञापन पत्र मार्फत पनि र हामीले प्रत्यक्ष नगर प्रमुखसँग भेटेर पनि यी कुराहरू राखिरहेका छौँ। जुन ढङ्गबाट नगरपालिकामा विकास निर्माणका कुराहरू हुँदाखेरि एउटा बाटो निर्माण, बाटो विस्तार गर्ने क्रममा बटुवालाई हिँड्ने एउटा पेटीको पनि आवश्यकता पर्छ नि।
हजुर।
त्यो बटुवा अब प्रत्यक्ष पैदल यात्रीको लागि यी बाटाहरू पनि निर्माण गर्नुपर्छ भन्ने कुरामा पनि हामीले सचेत गराएका छौँ। र त्यो लगायत जुन जहाँ जहाँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको एउटा नेपाली काङ्ग्रेससँग सम्बन्धित व्यक्तिहरू छन् त्यहाँ बाटो बढाउने काममा उहाँहरू अग्रसर हुनुहुन्छ। त आफ्ना कार्यकर्ताहरू भएको ठाउँमा तपाईँलाई उदाहरणसहित म कहीँ हेर्न जानु चाहनुहुन्छ भने म तपाईँलाई सम्बन्धित ठाउँमै लिएर देखाउन सक्छु। आफ्ना कार्यकर्ताहरूमा जे जस्तो यथास्थानमा छ बाटो त्यो ढङ्गबाट बाटो निर्माणहरू भइरहेका छन्। हामीले भनेका छौँ नियमसङ्गत अनुसार कति फिटको बाटो बनाउने हो त्यो फिटको बाटो बनाउनु पर्यो, त्यो लगायत त्यहाँ पैदल यात्रीहरूलाई हिँड्ने बाटो पनि व्यवस्थित गर्नुपर्छ भनेर हामीले बारम्बार जनप्रतिनिधिलाई सचेत गराएका छौँ, नगरपालिकालाई सचेत गराएका छौँ। यो विषयमा नेपाली काङ्ग्रेस सचेत छ। नेपाली काङ्ग्रेस कागेश्वरी मनोहरा सङ्घर्ष समितिले सचेत छ भन्न चाहन्छु।
तर तपाईँहरू त अलिकति लोकतान्त्रिक पार्टी पनि भनेर भन्नुहुन्छ, लोकतान्त्रिक पार्टीको कार्यकर्ताहरू पनि भनेर भन्नुहुन्छ। काम गर्ने बेलामा पनि ती कुराहरू देखिएका थिए नि त, यसरी काम हुँदैछ, यसरी काम गरिँदैछ भन्ने ढङ्गको। त त्यतिखेर तपाईँहरूले फिल्डमै गएर त्यो ढङ्गको प्रतिक्रियाहरू जनाइदिनु भएको भए उहाँहरूलाई पनि करेक्सन हुने मौका त्यति बेलै मिल्थ्यो। अहिले जनतालाई हिँड्नलाई बाटो पनि हुन्थ्यो, पेटी पनि हुन्थ्यो, अलिकति दुर्घटनाका जोखिम पनि त्यहाँ अहिले कम हुन्थ्यो होला नि त। त्यतातिर तपाईँहरूको त्यति बेला ध्यान जान नसकेको
होइन, हामीले ध्यान गएको हो त्यो विषयमा पनि हामीले बाटो नेपाली काङ्ग्रेस
हजुर। मतलब कागजी प्रक्रियाले ध्यानाकर्षण गराउँदैमा सबै चिज हुन्छ भन्ने कुरा त हुँदैन नि।
होइन, नेपाली काङ्ग्रेस जनताका विषयमा, सवालमा, जनताका जीविकाका विषयमा, सामाजिक सुरक्षाका विषयमा नेपाली काङ्ग्रेस सचेत छ। यो विषयमा नेपाली काङ्ग्रेसले विकास निर्माणमा पनि सधैँ, आज मात्र नभएर सधैँ नै जनताका सरोकारका विषयमा सचेत र जिम्मेवारीपूर्ण ढङ्गबाट अगाडि बढिरहेका छ र ती निर्माण गर्ने कुरामा पनि नेपाली काङ्ग्रेस सँगसँगै छ। र यी व्यतिथिहरूको विरुद्धमा नेपाली काङ्ग्रेसले ज्ञापन पत्र मार्फत मात्र नभएर बन्न त्यहाँ प्रत्यक्ष रूपमा पनि नेपाली काङ्ग्रेसले बेला बेलामा सम्बन्धित निकायमा, सम्बन्धित ठाउँमा गएर आफ्ना विचारहरू र त्यहाँका समस्याहरूको बारेमा नेपाली काङ्ग्रेसले बोलेको छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई मैले सोध्न छुटाएको, हजुरलाई भन्न मन लागेको केही त्यस्तो छ भने हजुरले राख्न सक्नुहुन्छ।
मलाई यस लाइफ ओके टिभीमा बोलाएर आफ्ना भनाइहरू राख्ने दिने अवसर दिनुभयो, त्यसको लागि म लाइफ ओके टेलिभिजन सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र मैले जाँदा जाँदै अन्तिममा अहिले हामी राजनीतिक पार्टीहरू, नेपाली काङ्ग्रेस होस् या जोसुकै होस्, जनताका हित र जनताका सरोकारको विषयमा हामी सदैव सचेत छौँ। र अहिले हामीले कागेश्वरी मनोहरा नगरपालिका नेपाली काङ्ग्रेस कागेश्वरी मनोहरा नगरपालिका नगर सङ्घर्ष जुन नगरवासीको हितमा एउटा 27 बुँदे कार्यक्रम विरोधपत्रको ज्ञापन पत्र नगरपालिकालाई बुझायो। ढिलै भए पनि नगरपालिकाले काङ्ग्रेसले बुझाएका मागहरू, काङ्ग्रेसले बुझाएको ज्ञापन पत्रका सन्दर्भमा नगरपालिका कागेश्वरी मनोहरा नगरपालिकाले एउटा सौहार्द वातावरणमा पत्राचार गरेर वार्ताको लागि आह्वान गर्यो। म नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। र यो आन्दोलन अब हामी आज जुन रूपमा बैठकमा बसेर टेबलमा बसेर वार्ताबाट समस्याको समाधान गर्ने भनेर हामी लागेका छौँ, मलाई विश्वास छ अबका दिनमा कागेश्वरी मनोहरा नगरपालिकामा विकास निर्माणका कुराहरूमा होस् या कुनै पनि जनताका सवालहरूमा प्रत्यक्ष नेपाली काङ्ग्रेसको भूमिका रहनेछ र नगरपालिकाले पनि काङ्ग्रेसले यी उठाएका मागहरूको सन्दर्भमा सकारात्मक ढङ्गबाट अगाडि बढेर सम्बोधन गर्नेछ भन्ने विश्वास मैले लिएको छु। अब यी मागहरू जो नेपाली काङ्ग्रेसले उठाएका मागहरू वार्ताबाटै समस्याको समाधान हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
हुन्छ, स्टुडियोसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई त्यसका लागि हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकहरू, आज हामीले कागेश्वरी मनोहरा नगरपालिकामा भइरहेको व्यथिति र अनियमितताबारे जो नेपाली काङ्ग्रेसले आरोप लगाइरहेको छ त्यो विषयमा हामीले छलफल गऱ्यौँ। आगामी साता नयाँ विषय र व्यक्तिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि लाइफ ओके टेलिभिजन हेर्दै रहनुहोस्। नमस्कार।